नमस्कार दर्शकवृन्द, मोक्ष मोडेस्ट युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। यो जेबिबिएल को कुरा गर्दाखेरि चाहिँ अब जेबिबिएल अलिकति पोजिटिभ मुभ लिन खोजेको सिनारियो चाहिँ हामीले देख्न सक्छौँ हैन। एउटा कर्भ लाइन तानेको छु मैले, यो लाइन अनुसारै जान्छ भन्ने अब ग्यारेन्टी त भएन, जे होस् एउटा मुभमेन्ट चाहिँ आउन खोजेको देखिन्छ। यसमा ब्रोकरको हेर्ने हो भने पछिल्लो जनवरी महिनाको 44ले 52,000 भन्दा बढी किनेको छ, 17,000 भन्दा बढी बेचेको छ, 34,000 होल्डिङ गरेको छ, 20,000 होल्डिङ गरेको छ, 17 नम्बरले 30,000 किन्दा 9,000 बेचेको छ हैन, 31,000 किन्दा किन्दा 20,000 बेचेको छ। यिनीहरूको यही हो, 330 भन्दा प्लसमै छ अहिले पछिल्लो जनवरीमा किनेको चाहिँ। हामीले जनवरीको मात्रै हेऱ्यौँ भने चाहिँ अब योभन्दा अगाडि डिसेम्बरबाट हेऱ्यौँ भने चाहिँ थोरै पछिल्लो समयमा 17 नम्बरले अलिकति बढी होल्डिङ गरेको देखिन्छ, 17 नम्बरको अलिकति एक्टिभ नै देखिन्छ यसमा चाहिँ हैन, 326 परेको छ। अब यो स्टक चाहिँ अलिकति एउटा मुभमेन्ट चाहिँ आउन सक्छ भन्ने लाग्छ हैन, त्यस कारणले तपाईँहरूको माझमा एउटा पिक गरेर चाहिँ लिएर आएको छु। अब तपाईँहरूले हेऱ्यो भने लगभग लगभग यो रेन्जलाई अहिले ब्रेक गरेर माथि बसिराखेको छ हैन। अब यो चाहिँ एउटा पोजिटिभ खालको सिनारियो देखिन्छ, त्यो हिसाबले चाहिँ एउटा मुभ आउन सक्छ भन्ने चाहिँ हो है, एउटा स्विङ जान सक्छ कि भन्ने हो। पछिल्लो समयमा हेर्ने भने अलिकति भोल्युमहरू बढ्दै गएको तपाईँले देख्न सकिहाल्नुहुन्छ हैन। त्यस पछाडि अब यो एमएसिडी, सिग्नल, हिस्टोग्राम सबै जिरो लाइनभन्दा माथि छ। स्टोकास्टिक चाहिँ अलिकति माथितिर छ, स्टोकास्टिक त्यहीँ जिगज्याग बसेर पनि यसलाई केही पोजिटिभ नभए। ओ my God, accumulation त तपाईँले यस्तो मजाको देख्न पाउनुभयो है। यो सेप्टेम्बरदेखि नै तपाईँको एकुमुलेसन सुरु भएको रहेछ। ओहो है, एउटा राम्रो चाहिँ मुभ आउन सक्छ है यो स्टकमा चाहिँ, तपाईँको यहाँबाट यसरी मुभ आउन सक्छ, एउटा डिस्ट्रिब्युसन अहिले नजाला भन्ने हो। अनि अब तपाईँले यो हेर्नुभयो यसमा पनि डाइभर्जेन्स राम्रो छ, अब 60 प्लसमा गएको छ, यो अर्को एउटा पोजिटिभ पार्ट छ। बोलिन्जर ब्यान्ड्सको अप्पर ब्यान्ड भन्दा माथि क्लोजिङ गरेको छ, थोरै स्लाइटली रेसिस्टेन्ट 2 मा टेस्ट गरेको देखिन्छ। सुपर 10ले त बाई भ्यालिड गर्ने नै भयो, 50 दिनको मुभिङ एभरेजको पनि राम्रो अवस्था देखायो है। अब यसमा अब त्यस्तो धेरै कुराहरू त केही मैले गरिनँ, सिम्पली टेक्निकल्ली हिसाबले चाहिँ बाई छ, रिटेस्ट गर्दै गइराखेको छ हैन। अब हामीले सानो टाइम फ्रेममा हेऱ्यौँ भने अब यो रिटेस्ट गरेको छ। अब यसको चाहिँ तपाईँको थोरै यहाँबाट थोरै एउटा सानो टाइम फ्रेममा हेर्दाखेरि 345 भन्दा माथितिर जान्छ भने बेस्टै देखिन्छ सानो टाइम फ्रेममा हेर्दाखेरि। त्यस पछाडि डेलीमा हेऱ्यौँ भने डेलीमा पनि रिटेस्ट गर्न आएको जस्तो देखिन्छ, रिटेस्ट गरेर पनि गइसकेको देखिन्छ भनेपछि एउटा पोजिटिभ चाहिँ देखिन्छ है यसमा चाहिँ ओभरअलमा। यो स्टक चाहिँ हामीले हेर्न सकिन्छ, यसमा एउटा पोजिटिभ मुभ आउन सक्छ भन्ने हिसाबले तपाईँहरूको माझमा क्लिक गराएको छु। तपाईँहरूले थप अध्ययन गरेर मात्रै अगाडि बढ्नु होला। अब यसको चाहिँ हामीले टार्गेटको रूपमा त यहीँ माथि राख्न सक्छौँ होइन, 400 प्लस। Let's see हेरौँ। अब एज स्टप लसको रूपमा हेर्नुहुन्छ भने त तपाईँले 325को लेभललाई राख्न सक्नुहुन्छ, 15 रुपियाँको। माथितिर जाँदाखेरि चाहिँ हामीले लगभग 70 रुपियाँको होइन 1:4को रिस्क रिवार्ड चाहिँ यसमा देख्न सकिन्छ। Let's see होइन, एज अ रिफरेन्सको रूपमा यो भिडियोलाई लिइदिनु होला। Thank you for watching.